हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरले हामीलाई अर्को एउटा दिन दिनुभएको छ, जुन दिनमा परमेश्वरको वचनको सन्देश लिएर म तपाईँको सामु हाजिर भएको छु। यो हाम्रो अर्को एउटा एपिसोड हो, नयाँ एपिसोड, जसबाट हामी परमेश्वरको वचन सुन्नेछौँ अनि उहाँको आशिष प्राप्त गर्नेछौँ। आजको सन्देशमा अगाडि बढ्नुभन्दा पहिले म तपाईँको सामु बाइबलको एउटा भागलाई पढ्न चाहन्छु। त्यो हुनेछ उत्पत्तिको पुस्तक, त्यसको 14 अध्यायको 18, 19 अनि 20 पद। यहाँ यसरी लेखिएको छ, अनि सालेमका राजा मल्कीजेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशवांश दिए। अनि अब्रामले उनलाई सबै कुराको दशवांश दिए। यसको साथसाथमा बाइबलको अर्को भागलाई पनि म पढ्न चाहन्छु। यो नयाँ नियमबाट लिएको छु मैले, हिब्रूको 7 अध्याय त्यसको 1 पददेखि लिएर 4 पदसम्म पढ्नेछु। यिनै मल्कीजेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्रामलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्रामले सबै थोकको दशवांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। अब विचार गर त, यिनी कस्ता पुरुष थिए जसलाई अब्राहम कुलपिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशवांश दिए। यिनी कस्ता मानिस थिए जसलाई अब्राहमले दशवांश दिए भनेर यहाँ लेखेको छ। मैले पढेका यी दुईवटै बाइबलका खण्डमा एउटै वर्णन छ, एउटै कुराको व्याख्या गरिएको छ। त्यो चाहिँ हो मल्कीजेदेकको विषयमा। मल्कीजेदेक एउटा यस्ता व्यक्ति हुन् जसले अब्राहमलाई आशिष दिए। जब अब्राहम लडाइँमा विजय भएर आएका थिए, अब्राहमलाई आशीर्वाद दिनका लागि मल्कीजेदेक राजा आएका थिए। उनी सालेमका राजा, शान्तिका राजा पनि भनिएको छ। अनि जब त्यो आशीर्वाद अब्राहमले ग्रहण गरे, त्यसपछि अब्राहमले आफ्नो सबै दशवांश, जितेर ल्याएको सबै थोकहरूको दशवांश मल्कीजेदेकलाई अर्थात् सालेमका राजालाई दिएको कुरो हामी यहाँनिर पाउँछौँ। र यस घटनालाई हामी अलिकति अगाडि बढेर हेर्न सक्छौँ, किनभने यो घटना बडो महत्त्वपूर्ण छ। आजको हाम्रो सन्देशको विषय हो दशवांश र भेटी। दशवांश र भेटी, टाइट्स एन्ड अफरिङ्स। जुनसुकै पनि व्यक्तिले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेको छ अथवा सृष्टिकर्ता परमेश्वरलाई व्यक्तिगत रूपले चिनेको छ, त्यो व्यक्ति चाहिँ यस्तो एउटा व्यक्ति हो जसले परमेश्वरको आज्ञालाई पालन गर्छ। परमेश्वरले जे भन्नुहुन्छ त्यो आज्ञालाई पालन गर्छ। यहाँनिर हामीले अघि पढेको भागमा हामीले देख्यौँ कि कसरी अब्राहम, जसलाई कुलपिता पनि भनिएको छ, उनले सालेमका राजालाई दशवांश दिएका छन्। तपाईँ र म जसले परमेश्वरलाई चिनेका छौँ र प्रभु येशू ख्रीष्ट आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। हामीले हरेक काम गर्दा परमेश्वरको पवित्र वचनको आधारमा गर्नुपर्ने हुन्छ। हरेक काम जब तपाईँले गर्नुहुन्छ परमेश्वरको वचनमा आधारित भएर गर्नुपर्छ। हामीले कसैको बहकाउमा लागेर हावाको भरमा कुनै पनि काम गर्नु हुँदैन। यसै कारण हामीले दशमांश दिँदा पनि पवित्र बाइबलको आधारमा नै दिनुपर्छ, किनभने दशांश दिने भनेको कुनै मानिसलाई दिने होइन, तर परमेश्वरलाई अर्थात् शान्तिका राजा, जसलाई सालोमका राजा पनि भनिन्छ, उहाँलाई नै परमेश्वरको वचनको आधारमा रहेर, बाइबलको आधारमा रहेर दशमांश हामीले दिनुपर्ने हुन्छ अनि दिनुपर्छ। यसकारण दशमांश कसलाई दिने, किन दिने र कसरी दिने अनि कसरी प्रयोग गर्ने, त्यो कुरो हरेक व्यक्तिले जानेको हुनुपर्छ। मण्डलीको पास्टर, अगुवा र हरेक विश्वासीले यसलाई राम्रोसँग जानेको हुनुपर्छ। अघि नै मैले भने आजको हाम्रो विषय हो दशमांश र भेटी। यसलाई मनन गर्दै अगाडि बढ्दै गर्दा आजको पहिलो बुँदा मैले तपाईँको सामनेमा ल्याएको छु। पहिलो बुँदा यो हो कि दशमांश र भेटी दिने व्यक्तिले सबैभन्दा पहिले आफैलाई प्रभुमा अर्पण गर्नुपर्छ। आफैले आफैलाई प्रभुमा समर्पण गर्नुपर्छ। म दोस्रो कोरिन्थीको पत्री त्यसको 8 अध्यायको 3 पद र 5 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफै राजी खुसीले दिए। 5 पदमा लेखेको छ, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। जब तपाईँले दशमांश दिने निर्णय गर्नुहुन्छ, दिनुहुन्छ, भेटी दिने निर्णय गर्नुहुन्छ, छुट्याउनुहुन्छ, दिनुहुन्छ, त्योभन्दा अगाडि तपाईँले आफैले आफैलाई प्रभुमा अर्पण गर्नुपर्छ। किनभने तपाईँ र मेरो जीवन चाहिँ जुन दशमांश हामी दिन्छौँ त्योभन्दा पनि बहुमूल्य छ। त्यसैले गर्दा पहिले आफैलाई प्रभुको हातमा अर्पण गर्नु हामीले पर्छ। परमेश्वरलाई मन पर्ने र जिउँदो बलिदान गरेर अर्पण गर्नुपर्छ। जब तपाईँले आफैलाई बलिदान गर्नुहुन्छ अथवा अर्पण गर्नुहुन्छ, तब परमेश्वरलाई मनपर्ने र जिउँदो बलिदानको रूपमा आफैलाई अर्पण गर्नुपर्ने हुन्छ। हिब्रूको 12 अध्यायको 1 पदमा लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। कोरिन्थीको पुस्तकमा जब हामीले पढ्यौँ, 8 अध्यायको 3 पद र 5 पद मैले पढेँ, अरू ठाउँमा पनि हामीले पढ्न सक्छौँ। यहाँनिर चाहिँ म्याकिडोनियाको मण्डलीको विषयमा लेखिएको छ, जुन मण्डलीले आफूमा भई नभइकन परमेश्वरलाई दिने अठोट गरे। 2 कोरिन्थीको 8 अध्यायको 2 पदमा यसरी लेखेको छ, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। अनि यहाँनिर हामीले रोमी 12 अध्यायको 1 पदमा पढ्यौँ। पवित्र परमेश्वरको वचन बाइबलले हामीलाई भन्दछ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। त्यो कुरो हामीले गर्नुपर्ने हुन्छ। भेटी र बलिदान दिनुभन्दा अगाडि तपाईँ र मैले आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नुपर्ने हुन्छ। आफैले आफैलाई जिउँदो बलिदानको रूपमा परमेश्वरलाई सुम्पी दिनुपर्छ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु। दोस्रो बुँदा चाहिँ दशवांश र भेटी किन दिने? दशवांश र भेटी किन दिने? परमेश्वरको आज्ञा पालन गर्नको निम्ति हामीले दशवांश र भेटी दिनुपर्छ। मलाकीको 3 अध्यायको 8 देखि 10 पदमा यसरी लेखिएको छ के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? परमेश्वरले भन्नुभयो, तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ त? कसरी हामीले तपाईँलाई लुट्यौँ र? परमेश्वरको उत्तर छ, दशवांशको भेटीमा तिमीहरूले मलाई लुटेका छौ। 9 पदमा लेखेको छ, परमेश्वरले भन्नुभयो, श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। 10 पदमा परमेश्वरले सल्लाह दिनुहुँदैछ र भनिराख्नु भएको छ कि सम्पूर्ण दशवांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन होस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले यहाँ भनिराख्नु भएको कुरो के छ भनेदेखि तिमीहरूले मेरो दशवांशबाट चोरेर खाएका छौ, लुटेर खाएका छौ, त्यो सबै दशवांश तिमीहरूले मेरो भण्डारमा ल्याऊ, तब म तिमीहरूलाई आशिष दिन्छु। मलाई जाँचेर हेर, स्वर्गका ढोकाहरू खोलेर म तिमीहरूमाथि आशिष वर्षाउँछु कि वर्षाउँदिन। परमेश्वरले त्यो प्रतिज्ञा तपाईँ र मलाई गर्नुभएको छ। अनि यो भण्डार जहाँनिर परमेश्वरले दशवांश र भेटीहरू ल्याऊ भनेर मण्डलीलाई भन्नुभएको छ, त्यो भण्डार भनेको तपाईँ जुन मण्डलीको सदस्य हुनुहुन्छ, तपाईँको आफ्नो दशवांश त्यो मण्डलीमा तपाईँले जम्मा गर्नुपर्छ। त्यो भण्डारलाई खाली हुन दिनु हुँदैन, किनभनेदेखि मण्डलीको भण्डार खाली छैन र भरिएको छ भनेदेखि त्यसबाट परमेश्वरको सेवाको काम, सुसमाचार प्रचारको काम, आत्मा बचाउने काम मण्डलीले गर्न सक्छ। यसै कारण हामीले परमेश्वरलाई दिने दशवांश भनेको 10 भागमा एक भाग तपाईँको कमाइको, तपाईँको अन्नबालीको, तपाईँसँग जे परमेश्वरले तपाईँलाई दिनुभएको हुन्छ त्यसको 10 भागमा एक भाग परमेश्वरलाई दिनुपर्ने हुन्छ। सबै दशवांश बाइबलमा लेखेको छ परमेश्वरको हो। लेबीको 27 अध्यायको 30 देखि 32 पदमा यसरी लेखेको छ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिको उब्जनीको दशवांश परमप्रभुको हो। ती परमप्रभुको निम्ति पवित्र छन्। कसैले आफ्नो दशवांश मोल तिरेर छुडाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसले देओस्। दशवांश कुनै कारणले जानेर नजानेर तपाईँले अर्को कामको लागि प्रयोग गर्नुभयो भने त्यसमा 5 भाग, 5 गुणा थपेर तपाईँले परमेश्वरको भण्डारमा ल्याउनुपर्छ। बडो महत्त्वपूर्ण कुरा छ, बुझिराख्नुपर्ने कुरा छ। अनि यहाँनिर 32 पदमा यसरी लेखिएको छ, गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाई बस्तु, भेडा बाख्रा जे होस्, दशवांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ।
तपाईँको कमाई, तपाईँको खेतीपाती, तपाईँको वस्तुभाव जेसुकैबाट पनि भएको 10 भागको एक भाग चाहिँ परमेश्वरको भण्डारमा आउनुपर्छ। तपाईँले चाहे मकै रोपेको होस्, कोदो रोपेको होस्, धान रोपेको होस्, दाल रोपेको होस्, जेसुकै किन नहोस्, वस्तुभाव पालेको होस्, सयौँको हजारौँको सङ्ख्यामा अथवा दुई चारवटा जति भए पनि त्यसको दसवां अंश, 10 भागमा एक भाग चाहिँ तपाईँले परमेश्वरको मण्डलीको भण्डारमा जम्मा गर्नुपर्छ। यो परमेश्वरको आदेश हो। दसवांश दिनेले आशिष प्राप्त गर्छ। मलाकी 3 अध्यायको 10 र 11 पदमा परमेश्वरले भन्नुभयो, सम्पूर्ण दसवांश ढुकुटीमा ल्याऊ, भनेको मेरो भण्डारमा ल्याऊ उहाँले भन्नुभयो, ताकि मेरो घरमा भोजन होस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु, तिमीहरूका बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। रोगहरू, बिमारहरू, दुष्ट कीटाणुहरू जसले हाम्रो बाली नालीलाई बिगार्छ, त्यो सबैबाट हाम्रो बालीलाई सुरक्षा परमेश्वरले दिनुहुन्छ। यदि तपाईँ र म हामीले दिने दशवांशमा विश्वास योग्य हुन्छौँ भने, यदि हुँदैनौँ भने त्यसको नराम्रो नतिजा हामीले भोग्नुपर्छ। त्यसको अर्थ किराले अथवा कुनै पनि रोगले हाम्रो बाली नाली, हाम्रो वस्तुभावहरूलाई नाश पार्न सक्छ। यसले गर्दा तपाईँ र म बडो होसियारी हुनुपर्छ। हामी सबै थोकको दशवांश दिनुपर्छ, एउटा दुईटा कुरोको होइन। 2 इतिहासको 31:6 पदमा लेखिएको छ, यहूदाका सहरमा बस्ने इस्राएलीहरू र यहूदीहरूले पनि गाईबस्तुको दशवांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशवांश ल्याउनुपर्छ। गाई गोरु र परमेश्वरलाई जुन कुरो तपाईँले दिइसकेको हुन्छ त्यो सबै कुरोको दशवांश परमेश्वरको भण्डारमा ल्याउनुपर्छ। आफै खाने होइन, लुटेर खाने होइन, परमेश्वरबाट लुकाएर खाने पनि होइन। परमेश्वरबाट तपाईँ र मैले के लुकाउन सक्छौँ? के कुनै यस्तो कुरो छ जो परमेश्वरबाट लुक्छ? हामी लुकाउन सक्छौँ? बाइबलमा त लेखेको छ सबै कुरो नाङ्गो छ, बिना पर्दाको छ, उहाँको दृष्टिबाट कुनै पनि कुरा लुकेको हुँदैन। तपाईँले तपाईँको पास्टरबाट, तपाईँको मण्डलीका गुरुहरूबाट सायद तपाईँले लुकाउन सक्नुहुन्छ होला, तर परमेश्वरबाट कुनै कुरो लुक्दैन, उहाँलाई सबै कुरो थाहा हुन्छ। यसैले गर्दा सबै दशवांश परमेश्वरको भण्डारमा आउनु पर्ने हुन्छ। आजको लागि मैले तेस्रो बुँदा ल्याएको छु। तेस्रो बुँदा चाहिँ दशवांश र भेटी कसलाई दिने? अहिलेसम्म मैले दशवांश दिनुपर्ने कुरो तपाईँलाई भनिरहेको छु। यो परमेश्वरको आदेश हो, आज्ञा हो, यो परमेश्वरको व्यवस्था हो, नियम हो कि तपाईँ र मैले आफ्नो दशवांश परमेश्वरलाई दिनुपर्छ। त तेस्रो बुँदा चाहिँ हो दशवांश र भेटी कसलाई दिने? अब दशवांश र भेटी हामीले आफ्नो दशवांश अनि आफ्नो भेटी जो छ त्यो सालेमका राजालाई दिनुपर्छ। सालेमका राजालाई शान्तिका राजा पनि भनिन्छ। यो मानिसलाई दिने होइन, यो पास्टरलाई दिने होइन, तपाईँले कुनै पनि व्यक्तिलाई दशवांश दिने होइन, तर सालेमका राजालाई दिनुपर्छ। किनभने अघि पहिला हामीले जुन बाइबलको भागलाई पढ्यौँ, अब्राहमले आफ्नो दशवांश सालेमका राजालाई दिएका थिए अनि त्यो सालेमको राजा चाहिँ शान्तिको राजा हुनुहुन्छ। अब यहाँ हिब्रूको 7 अध्यायको 2 देखि 4 पदमा यसरी लेखेको छ, यिनैलाई अब्राहमले सबै थोकको दशवांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। उहाँ शान्तिका राजा। अनि यो शान्तिको राजा को हुनुहुन्छ होला भनेर तपाईँले सोच्नुहुन्छ होला। मैले भनिरहेको छु, उहाँ सालेमका राजा हुनुहुन्छ। उहाँको विषयमा लेखिएको छ, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएको, तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपिताले पनि विजयमा हासिल गरेका सबै थोकहरूको दशवांश दिए। यिनी को हुन् त? यी सालेमका राजा को हुन्, मल्कीसेदेक को हुन् भनेर अझै पनि तपाईँ र मेरो मनमा प्रश्न भइराख्न सक्छ। उत्पत्तिको 14 अध्यायको 20 पदमा लेखिएको छ, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशवांश दिए, सबै कुराको दशवांश दिए। अब मैले अघिदेखि भन्दै आएँ कि तपाईँले आफ्नो दशवांश सालेमका राजालाई दिनुपर्छ। अब यो सालेमको राजा को हो त? हामी अन्तमा यसलाई अझै बुझ्ने गरी, स्पष्ट बुझ्ने गरी हेर्नेछौँ। त्यो हुनेछ यशायाको 9 अध्यायको 6 पदमा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँ शान्तिका राजकुमार कहलाइनु हुनेछ। अब यो वचन जो हामीले यहाँ पढ्यौँ पवित्र बाइबलमा यशायाको 9 अध्यायको 6 पदमा, यो चाहिँ प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि उहाँको जन्मको विषयमा भएको अगमवाणीको वचन हो। यहाँ लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। अनि त्यो छोरो परमेश्वरको छोरो हुनुहुन्छ। त्यो बालक प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जो मानिसको रूप लिएर संसारमा जन्म लिनुभयो कन्या मरियमको गर्भबाट। तर प्रभु येशू ख्रिस्ट परमेश्वरको आत्माको शक्तिद्वारा जन्मिनु भएको हो, किनभने मरियम परमेश्वरको आत्माको शक्तिद्वारा गर्भवती भएकी थिइन्, मानिसको सहवासद्वारा होइन। जुन पुरुषसँग उनको बिहे भएको थियो उनले त मरियमलाई छोएका पनि थिएनन्, तर परमेश्वरका स्वर्गदूतले मरियमलाई भने कि परमेश्वरको शक्तिले, परमेश्वरको आत्माले तिमीमाथि छाया पार्नेछ र तिमीले एउटा पुत्र जन्माउनेछौ। अनि यो पुत्रको विषयमा लेखिएको छ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। तपाईँले अझैसम्म पनि बुझ्नु भएको छैन दशवांशको सम्बन्धमा भनेदेखि अब तपाईँले बुझ्नुहोस् कि तपाईँ र मैले दिएको दशवांश चाहिँ यो सालेमका राजालाई दिने हो, शान्तिका राजकुमारलाई, येशू ख्रिस्टलाई दिने हो। उहाँलाई खाँचो परेर होइन, तर धन्यवाद स्वरूप उहाँलाई दिने हो। जुन दशवांश र भेटी तपाईँले उहाँको चरणको अगाडि ल्याउनुहुन्छ, तपाईँले भण्डारमा जब जम्मा गर्नुहुन्छ, त्यसद्वारा परमेश्वरको सुसमाचार प्रचारको काम मण्डलीले गर्न सक्छ।
र परमेश्वरलाई दिनुपर्ने जुन दशवांश छ, 10 भागमा एक भाग तपाईँको कमाइको, बाली नालीको, वस्तुभाउको, जेसुकै जुनसुकै स्रोतबाट तपाईँले पाउनुहुन्छ त्यसको 10 भागमा एक भाग चाहिँ परमेश्वरलाई दिने हो, प्रभु येशू ख्रिस्टलाई दिने हो। र परमेश्वरलाई दिनुपर्ने जो दशवांश छ त्यो चाहिँ हामीले आफै लुट्नु हुँदैन, किनभने परमेश्वरले देख्नुहुन्छ। मलाकी 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरूले मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? परमेश्वरको उत्तर यहाँ छ, दशवांश र भेटीमा तिमीहरूले मलाई लुटेका छौ। दशवांश र भेटीमा लुटेका छौ। त्यो पुरानो जमानाका मानिसहरूले व्यवस्थाको समयमा उनीहरूले परमेश्वरलाई लुटेको कुरो मात्रै होइन, तर आज पनि यदि दशवांश र भेटी जो परमेश्वरको हो हामीले सालेमका राजा अर्थात् येशू ख्रिस्टलाई दिँदैनौँ भने र भण्डारमा जम्मा गर्दैनौँ भने परमेश्वरलाई हामीले लुटिराखेका हुन्छौँ। त्यसैले गर्दा तपाईँ र मैले यस कुरोलाई गम्भीरतापूर्वक लिनुपर्छ कि दशवांश परमेश्वरको हो अनि हामीले परमेश्वरलाई नै दिनुपर्छ। आज हामीले दशवांश र भेटीको विषयमा मनन गर्यौँ। टाइथ्स एन्ड अफरिङ्स यो सबै परमेश्वरको हो अनि परमेश्वरलाई हामीले दिनुपर्छ। परमेश्वरलाई चिनेका मानिसहरू, येशू ख्रिस्टलाई ग्रहण गरेको मानिसहरू वास्तवमा चाहिँ सबैले नै दिनुपर्ने हुन्छ, तरै पनि विश्वास गर्नेहरूले चाहिँ दिनै पर्ने हुन्छ, किनभने तपाईँले परमेश्वरलाई चिन्नु भएको छ। र आज हामीले मनन गरेको पहिलो मुख्य बुँदा थियो, दशवांश र भेटी दिने व्यक्तिले सबैभन्दा पहिले आफैलाई प्रभुमा अर्पण गर्नुपर्छ। भेटी दिनभन्दा अगाडि, दशवांश दिनभन्दा अगाडि तपाईँले आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ, प्रभुमा आफैले आफैलाई दिइहाल्नुपर्छ। दोस्रो बुँदामा मैले तपाईँको सामनेमा ल्याएँ कि दशवांश र भेटी किन दिने, अनि त्यसको उत्तर पनि हामीले सुनिसकेका छौँ अनि त्यस अनुसार हामीले गर्नुपर्ने हुन्छ। तेस्रो बुँदामा मैले तपाईँलाई ल्याएको थिएँ तपाईँको सामनेमा, तपाईँ र मेरो लागि त्यो चाहिँ थियो दशवांश र भेटी कसलाई दिने? अनि उत्तरमा मैले तपाईँलाई भने दशवांश र भेटी सालेमका राजालाई दिने, शान्तिका राजालाई दिने, जो चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। कुनै मानिसलाई भनेर हामीले दशवांश र भेटी लिएर आउने होइन चर्चमा। म परमेश्वरलाई दिँदैछु, परमेश्वरको हातमा यो जिम्मा दिँदैछु। अनि परमेश्वरले के भन्नुभयो भने नि, दशवांश र भेटी मेरो भण्डारमा ल्याएर हेर, म तिमीहरूमाथि स्वर्गको ढोकाहरू खोलेर अटाउने ठाउँसम्म पनि नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ। परमेश्वर आफ्नो प्रतिज्ञामा अटल हुनुहुन्छ, उहाँले आशिष वर्षाउनुहुन्छ। तपाईँले अहिलेसम्म दशवां अंश र भेटीमा विश्वासयोग्य हुन सक्नु भएको छैन भने आजदेखि सुरु गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ, अनुग्रह गर्नुहुनेछ, कृपा गर्नुहुनेछ। तपाईँको खेतीबारीमा, तपाईँको वस्तुभावमा, तपाईँको परिवारमा, छोराछोरीमा, शाखा सन्तानमा, तपाईँ बसेको ठाउँमा, त्यो जिल्लामा, तपाईँको देशमा परमेश्वरले आशिष दिनुहुनेछ जब तपाईँ दशवांश र भेटीमा विश्वासयोग्य रहनुहुन्छ। आज यो वचन, यो सन्देशलाई म यहीँनिर राख्न चाहन्छु। म निश्चय छु तपाईँले आशिष पाउनुभएको छ। म अर्को एपिसोडको साथमा फेरि तपाईँसँग भेट्ने बाचा गर्छु, भेट्न चाहन्छु र भेट्छु पनि। र त्यतिन्जेलसम्मको लागि तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।